चिया चिया राजुले हाँस लाग्छ नि यार। यता हेर्नु राजुलाई। ए अब मर्चा हाल त यहाँ छाती दुखेको छ यार अलिकति अलि मर्चा।
हाल्दैछ मर्चा।
यो धम्म भएको छ क्या छाती यार। अब के खाने यार चिसोमा, त्यही त हो चिसो।
चिसोमा कसले
मलाई छिट्टै चिसोले समाउँछ क्या यार जाडोमा यार।
चिसोले दुख्दैन क्या छातीमा।
अँ
मस्त ग्यास्ट्रिकले ग्रस्त पारेको
ग्यास्ट्रिक होइन, मलाई त्यो उसले कहिले कहिले चिसोमा त्यस्तै हुन्छ क्या।
तपाईँको त्यो छातीमा ऊ जाम भयो क्या?
अँ कफ जाम भयो।
त्यो उयो छातीमा दाग छ भन्छ कि ओ त्यो जाग्यो नगर क्या भोट आँख्न मोसी सबै गइयो किन घुमाइरह्यो होला त्यो दाग।
अँ त्यही त हो क्या, धेरै चिसो भयो भने छाती दम्म भएको हुन्छ, फेरि एक दुई दिनपछि फेरि ठिक भइहाल्छ क्या मेरो। अहिले मात्रै होइन, यो पहिल्यैदेखि हो। त्यो धम्म बनाउँछ क्या, म सबै थाहा पाएको छु अरे। राजुलाई यतातिर राजुलाई धेरै जाडो भयो कि पुतायो होइन, यस्तो चलिरहेको छ राजुले।
त्यो खान्छु
आयुष चिया खाने कि नै? है
त्यो त मोरो ज्यादा भयो क्या।
आयुषको जेसिबी किन्याबाट आयुषले जेसिबी चलाएको चलाइ कुदाएको कुदाइ गर्छ। चलान गोइ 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 गोइ।
त्यो स्केल किन ल्याएछ ललिता?
आज त आइन्छौ कि अहिले 2 बजीतिर आइन्छौ भए 2 बजी त निस्किन्छ
स्केल ललिता, त्यो स्केल किन ल्याएछ? भित्र राख्दा, भित्र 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 छिटो भित्र राख्दै राख्ने यस्तो
आयुषको गाडी जेसिबी आयुष कसले ल्याइदियो अरे बाबु?
स्केल
ए बाबा ल्याइदियो हो, ठिक छ ठिक छ, गुड।
भित्र
चत्तिरको चत्तिरको
सिजर कहाँबाट ल्याओस् त, कहाँ राख्ला? ले राख्दा भित्र पैसा हुन्छ त।
तेरो कपी तैँले फाल्टु कपी कति धेरै लगाए, त्यति जुत्ता राख्नुमा बिना राख्दा हेर त कुन कुन कपी हो, हेर त हेर त तेह्रवटा कपी लगाएर जाने त,
तेह्रवटा किन लाग्छ क्या यार खाउन पास त यार।
13वटा कपी बोकेर जाने।
यतातिर हाम्रोतिर चाहिँ पानीको सर्टेज ज्यादा हुन्छ। पानीको सर्टेज ज्यादा हुने भयो हुनाले यस्तै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठ नौवटा जर्किन छ। अनि एउटा ठुलो ड्रम, सानो ड्रम, बाल्टी दुईवटा, एउटा गाग्री, त्यस्तो छ हाम्रो त। ल चिया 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 पाक्यो, अहिले चिया हाल्थ्यो नि एकैछिन यार।
पानी पुरै डङ
चिया यहाँतिर यो मैले हिजो भनेको थिएँ नि मसला, चिया मसला बनाउँदैछौँ भनेको थिएँ नि मैले रिल्स भिडियोमा, कतिजनाले हेर्नु भएको थियो होइन। अदुवा अनि ल्वाङ, सुकमेल, त्यसपछि गएर पिरो मर्चा, त्यसपछि अर्को चाहिने खयर, सबै कुराहरू मिक्स गरेर यहाँ चाहिने यसरी बनाएको हो।
मम्मी
यसले त भाँच्न पनि सिकेले रहेछ क्या, कराक कुरुक कराक कुरुक पारेर जेसिबी यार।
त्यसको हातमा पन्जा लगाइदियो हुन
पाइएन यो उता
पन्जा हिजो फोहोर
पाइगयो उता त म्याडमजी।
यहाँ जाडो भएको छ मान्छेले लक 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 यहाँ नुहाइकन हात काटेछ नि। चिया पनि कोही थोरै बनाएको के, आफूले मात्र खाने भनेर।
थोरै होइन क्या यार, थोरै थोरै बनाऊ भने मात्रै हो। त्यो राजुले भात पकाउनु ढिलो होला भनेर। कति बजे? 8 बजे हो नि राजु स्कुल?
यिनीहरूको ढिलो, नानीलाई ढिलो हुन्छ क्या, हाम्रो नानीलाई ढिलो हुन्छ क्या।
सम्झनाले त यतै उ गरेर यहाँ खाएर गइहाल नि, तिन आयो भने नि।
ल चिया खाने
अलिक कम हाल न, पुग्दैन भने
20 र 10 लाग्छु या
अलिक कम हाल नि त।
के ढिलो होला र
ल अलि अलि ल
आज शुक्रबार अचम्म छ 20 र 10।
आलु ल्याउनुहोस्,
आलु काट्दै गऱ्यो नि हुन्छ,
15 मिनटमा पकाएर पुऱ्याइदिन्छ।
15 मिनट लाग्दैन बाट तिमीलाई त यार पकाउने यार।
ल
राजुलाई चिया त्यो पकाउनु दिनुपर्छ के अरे, आलु हालिदेऊ न खाने भए।
राजुलाई चिया पुगेन, खाइए खोके खाइएले अहिले पकाएर खान्छ हामी।
अहिले फेरि पकाऊँ ल, किन टेन्सन।
पकाएर 10 रुपियाँ
उता लैजा क्या।
ल बुढा अलिकति
खाना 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 क्या।
ए भर्यो भर्यो भर्यो।
अर्को नहाल्छु।
छिटो
यहाँ त फेरि यस्तो कामै काम हुन्छ। यता यो कसैको काम बिहान उठ्दादेखि जेसिबी चलाइरहन्छ।
भरे भरे अनि टोइलेट भरिको अब यिनी भरपुरै छन्।
ललिताको पढाइ लेखाइ चलिरहेको छ। होमवर्क छैन तेरो?
के
होमवर्क त्यसले साँझै लेखेर त लेख्नु त। ह्यान्ड राइटिङ सुधार है नानी, ह्यान्ड राइटिङ राम्रो छैन नि तेरो। हेर त कस्तो लेखेको छ,
कति राम्रो छैन यसको
बेराइडा
कसको ह्यान्ड राइटिङ त अलि राम्रो सफा लेख्नुपर्छ।
त। यसको
दिदीले कस्तो लेख्छ चेतनाले, त्यस्तो लेख्नुपर्छ।
नगर के दिन गर्नु।
चेतनाको ह्यान्ड राइटिङ हेरेको छस्?
छि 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 छि, मैले अँ अँ गरे राति
कस्तो लेख्छ दिखा छ हेर। के आलु?
आलु पनि डेर्लामा राखे सकिएको त। यही मात्र खान्छु म त, आलु मात्रै, तरकारी अरू केही छैन। ल यसमा काटी पखाली सब्जी हुन्छ क्या।
आलु काट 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 काट।
बोय
ओइ
आमा मम्मी बाबा एकदम
ओइ जा जा, गोर्खा गोर्खा नसिटाल नसिटिनाल, यसलाई भन्छु कि सिटिनाल भन्छु, सिटिनाल भन्छु क्या।
त्यहाँबाट त्यो लिएर ढुङ लिएर लैजा। त्यहाँबाट
आयुषले बाल्लो फाल्न आयो। म आयुषलाई जुम गरिदिन्छु है साथीहरू। ल आयुषले जेसिबी चलाउने प्रयास गर्दैछ त्यहाँ चाहिँ। अलि बोलेर आयो। मिर्चा ललिता
फेरि साँझ पानी हाल्नु त्यसरी दिँदैछ।
के खान्यो? चिया कसले खान्यो हो?
चिया खान्दैनन् कसैले।
कसको टिपी हो?
अचार पनि
आयुष जेसिबी चलाइस्?
सानो
जेसिबी चलाउँछ बाबुले।
सानो त्यहाँ नचला के त्यसले त यही बाल्ला देखा हुन्छ।
त्यो आलु, त्यो आलु भन्छ, त्यही बालुवा निक्लिन्छ त त्यसले।
आयुष
उता
उता यहाँ हाल्छ फेरि, यहाँ छर्चिटान पारेर हाल्छ फेरि।
आँगन पनि गराएको थियो हिजो,
बाबु नगराउ के, बिहान उठेर बराला छु फेरि मैले।
अलि रातो माटो जस्तो भएपछि अलि गराउने हो, खेल्ने हो। यो रातो माटो छैन।
सबै हिजो दिउँसो खेर्याउँ मैले यतै।
जेसिबी चल्यो चल्यो घुइँ फाल अब।
ओ उहाँसँग लग्यो।
स्याबास। यस्तो आयुषले जेसिबी चलाउन अलिअलि जाने रहेछ।
ए
पछाडिको गराइदिनु, पछाडिको।
जमानामा पछि जेसिबी अपरेटर बन्ने होइन आयुष? जेसिबीको अपरेटर, जेसिबी चलाउने मान्छे बन्ने हो? अँ भन्छ।
दाजु तपाईँ मानव बाबु
ओहो आज तपाईँ भन्यो कि राजु गरे अनि
के मैले बुझ्दै बुझ्दैन बड्डा तेरो बोली।
तपाईँ गरे।
तपाईँ गरे अनि म जाने अरे
अरे हो, दालसित जाने होस्,
अहिले यो ढल्छ।
डोजर जाने
दादासित जाने गरे।
राजुसँग गरे के।
रा गुर्र पार्छ भन्ने हो।
होइन के डोजर चलाउँछ पार्छ।
के भन्छ के भन्छ?
अँ अँ
मान्छे हँसाउँछ यार। ल ल हाल हाल। हो जेसिबीमा अलि ढुङ्गा आयो भने फेरि खुसी हुन्छ, फेरि अलिकति ढुङ्गा आएछ माटो
तँलाई नगर भनेको छु, अहिले जेसिबी गर्छ भन्छ, अहिले हानिदिन्छु अहिले।
यहाँ ल्याइसक्यो। आयुषको यस्तो चलिरहन्छ। आयुषको चाहिँ यो बच्चा त भइहाल्यो होइन,
नगर क्या के रहन्छ यो अहिले फेरि मम्मीले पकाएर खाने बेला के रहनु पानी हाल्छ बगाउँछ।
त्यसैमा हालिदिन्छ। ललिताको बर्थडे हिजो मैले विस गरिदिएँ हुँ, ह्याप्पी बर्थडे ललिता भनेर। कतिका धेरैभन्दा धेरै मान्छेले चाहिँ तँलाई ह्याप्पी बर्थडे ललिता भनेर चाहिँ भन्नुभएको थियो विदेशबाट। के भन्छस्?
मैले विदेशको चक्कर भाइलाई लिएर
नै त्यही त, के भन्न चाहन्छ सबैलाई? धन्यवाद भन्छस्, thank you भन्छस्?
भात
धन्यवाद के, thank you thank you.
छ्यातो छ्यातु भन्छ त छ्यातु।
Thank you कि thank you.
साथी छ क्या त्यो। मलाई ह्याप्पी बर्थडे भनेको मान्छे thank you भन्दैन, ललिता भन्दैन, सबैजनालाई भन्न, सबैजनालाई thank you त भन्दैन।
छ्यातु।
गिफ्ट त दिनुपर्छ, गिफ्ट पनि
खोइ हामीलाई के खुवाइस् र गिफ्ट दिनलाई?
चक्लेट भरि सबै आफूले मात्र खायो, हामीलाई केही दिएन।
खोइ हामीलाई के खुवाइस्?
भाइलाई त विदेशी चक्लेट,
तपाईँहरूले बर्थडे मनाइदिनु भयो र भन्न
मम्मी भाइलाई त विदेशी चक्लेट दिएँ मैले।
है हो, भाइलाई मात्र चाहिँ माया मान्ने रहेछ, हामीलाई मान्दैन नि त।
घरलाई
घनश्यामलाई पनि दियो हो।
बाबुले माया मान्छ नि मलाई, म मान्छु म।
हटो त्यो खा क्या, त्यो खा, त्यो खाएर हाल्ला अटान्न अहिले।
खा खा हाल खा हाल, अहिले त्यो खा के पहिला खा, फेरि उ गराउनु लागि फेरि अब फेरि खान पहिला त्यसलाई सबै एकैचोटि हालिनु खालुला भन्ने मानिन्छ कि अहिले त यार।
हौ लाग्छ क्या त्यसलाई। कुन भनेको हौ माने आउँछ, माने आउँछ।
आयुषको जस्तो मस्ती कसले गर्ला? आयुषलाई अब अर्कोचोटि फेसबुकबाट पैसा आएपछि अर्को एउटा ट्रक किनिदिन्छु है, ट्रक ट्रक। पछि पछि नगराइदे नगराइदे, यहाँ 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 भाँचिन्छ अहिले, यहाँले म बनाइदिन्छु, यहाँले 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 कता गराइदियो? ल बारे
दिदीको पछाडि पुतल छ, पुतल।
ल आयुष ल बिगारिदिन्छ होइन? हो हो यहाँ यहाँ स्याबास। बाँच्नु पनि सबै जाने रहेछ क्या यार, कर्याक मर्याक पार्ने यार सब यार। यो पनि यसको भिडियो नि राजुको जस्तै त होला होइन, सानोमा राजुले र्याप हाने जस्तै। सम्झना नाचेको थियो क्या, सम्झना नाचेको थियो।
अनि तपाईँले के अरे पट्टु समात्नु भएको थियो नि, पट्टु।
मैले युट्युब चलाउन लागेको पनि 9 वर्ष भएछ यार।
अनि तपाईँले पट्टु समात्नु भएको थियो नि।
9 वर्ष भयो, पर्वती भने आज सुरु भएको।
हुन्छ आस्ते आस्ते होइन ललिता?
जल्यो क्या राजु भाइ? त्यहाँनिर नचला
खुट्टा उता गराएर के ललिता, नचला गरे त्यसलाई।
किन भाइले लड्ने असल राम्रो मान्छ क्या। हजुर यी बुढा त
ललिता त कति कक्षामा पढ्छस् रे? वानमा अब जान्छस् होइन वानमा?
अब टुमा
यो कतिमा पर्छ यो? अत्याधिक यसले वानमा पर्छ
मलाई थाहै छैन यार।
हो र? म त यार अब टूमा जानु लागेको यार यो त ललिता त यार।
भाइले कस्तो बाउ हो कि
यार तैँले ताली बजा, ताली बजा ललिता, ताली बजा, टुमा जान लागि छस् यार, ताली बजा।
कहिले थाहा पर्छ फेरि
के थाहा कि कहिले जाने के कसो पर्छ के गर्छ हेर्ने भयो
ता ललिताले गुड पर्छ, मलाई थाहा छ होइन, ललिताले गुड पर्छ।
पर्छ भूत। त्यो त अब इक्जाम गरेर हेर्ने मान्छेलाई थाहा होला कस्तो पर्छ भनेर।
ललिताको के भन्छ ऊ के अरे बिर्सेले यार।
त्यो त मेरो दिमागबाट आइसक्यो यो ललिता त नभन्नु।
यिनको दिमागबाट आएर गोद्दर भइहाल्छ होइन ललिता? ललिताले भात पकाउनु जाने छ बरु, बिहान उठेर बराल्छ बरु
बिहान पनि ल्याङ गर्छ पो रिस उठाउँछ र यार।
होइन ललिता? ल्याङ ल्याङ गर्छस् र के हो ल्याङ ल्याङ भन्या भन्न,
के ल्याङ ल्याङ गरे? आफू ल्याङ ल्याङ गर्ने मलाई भन्ने।
अरूलाई भन्ने भन् त। त्यसो नगरेको हेर त, त्यसो नगरेको फोर्छ।
त्यो मेरो छोरीको मेहेन्दी पनि फुकेर
हेर आइस हेर
बाबा यो है
ए ल ल
बाबाले सब चिया खाइसक्यो, अब यो खाने।
त्यसलाई खुवाएर लैजा त काम
अहिले लैजाउँला के, अहिले कहाँबाट हुन्छ अहिले।
होइन मर्नु लाग्यो कि
तल झन् फुटी फुटी गयो के भन्छ?
अहिले बुझाइन भन्नुपर्छ।
खालि ढुङ्गा
के भन्छ के? रातो डट।
टुल गरेँ के, रातो टुल त कहाँबाट, रातो टुल कहाँ राखिदिए? रातो टुल ललिता चेतनाले फोर्या देख्दैन
चिया छैन, सिद्धो
यो
सिद्धो।
अब पकाउनेहरू पका है।
बरु यहाँ यो उता फाल त। ल म यहाँ पानी हालिदिन्छु।
पानी भरिसके।
भरि रहेछ यहाँनिर,
अब त्यो बाल्टी टिप्नु मात्रै हो।
यसलाई सफा गरेर हालेको।
के मिसाउने यसमा?
त्यति आलुको झोल मात्रै
माछा छैन, माछा
त्यो माछा फिन फाँडो हुन्छ मिसाउनु पनि मिसाउला छोटो।
फिनफारो हुन्न भयो त, माछा बिसाउनु पर्यो र केही चाहिन्न। राजुलाई बिहा पार्टीहरूमा छैन आलु कटिङ गर्ने लग्ने हो भने तिनीहरूले काटेल्छन् हेर अलिअलि आलु। राजुको युट्युबमा हाले भिडियो राम्रो गएको थियो अस्ति नै एउटा।
के हो त हो।
नि लै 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 गोठैभरि लै।
धेरै नअमर्दै क्या ललिता, तैँले अमटी बिगारिदिनु लागेको छ यार। त्यो आयुष जेसिबी ड्राइभर बनेको, अब त के बन्ने, खलासी बन्ने त होला। सिसी आयो फाल,
म माथि उठाउँछु खै, यसलाई माथि उठाउँछु, यसलाई माथि उठाउँछु म।
खलासी पनि बन्ने जस्तो छैन यो ललिता त। यता जेसिबी ड्राइभरले भात खाने, भात पकाइदिनु त होला यसले।
यो त खिर पनि कति बिला थियो।
त्यो टोइलेट पनि कति लाग्यो भन्छु कि म।
एउटा गीत गाइदियो त ललिता, गाइदिएन? गान्नास एउटा गीत गाइदिएन यार, कस्तो राम्रो गीत गाउँछ ललिताले, आवाज एकदम मिठो छ। फेरि यसको आवाज पुरै आवाज सुन्ने हो भने सुनिरहन मन लाग्ने जस्तो छ है ललिताको आवाज, सुरिलो। गीत एकदम मिठो, भयङ्कर मिठो गाउँछ यसले त। अनि अब यहाँनिर चाहिँ आगो बालेर सायद अब के तरकारी चाहिँ पाक्छ होला। अब चाहिँ दाउरा साउरा जोडेर मजाले। त्यसो नगर, त्यसो गर्दा
यसको दुध त मैले पखालिदिन्छु।
खानपान डराउनु त छ, भएको खानपान कुर्ला थियो। अहिले फेरि धारा यही काम आउन हैरान भएको क्या।
गएको छ।
त्यो ऊ लिएर ढोग्रे के भने यहाँ नगर,
ढुङ्ग्री तपाईँको पछाडि र हेर पछाडि उता ऊ चित्र त छ र।
म ढोक्रे भनेको छु, ढोक्ने।
ललिता बिरामी हुन लागेको छ क्या यार ललिता यार।
चिरा दर सकियो मान्छे
कति हुन्छ र के खाँदो बेला पकाउनु।
हुन त हुन्न, त्यही पनि तिन चार
हातमा लगाएर धोइदिनु उ गरेर कपडा लगाएर।
के दाजु?
तिन चारवटा ठुम्रे खुर्सानी खुर्सानी खुर्सानी।
यो ठुम्री खुर्सानी हो। जानु मन नलागेपछि नगएस् क्या त मलाई फेरि यस्तो गर्ने मान्छेले रिस उठ्छ नि फेरि।
कहिले ठुलो अर्को खुर्सानी ल्याएर आज ढङ्ग्रे।
म यस्तो गर्ने मान्छे कस्तो रिस उठ्छ भने के गर्नु यो गरेको थिएँ हालिस यसले अहिले रोइलो हालिस् अहिले मिना आइ गरिस् आँटे
ल
अहिले झार लखार नगरोस् अहिले। भने
चला आइज त, चला चला क्या आइज। आलु र सुकाया साग अनि त्यसमा चाहिँ हल्का टमाटर मिक्स हो। ल चलाउन
पानी हाल्नु पऱ्यो, ढोकिदिनु पऱ्यो। कम रहेछ हाल्ने हो।
ल सो अब तरकारी तयार भइसक्यो। अब पानी उम्लियो भने अनि उम्लियो भने अलिक हल्का खुर्ने अनि त्यसपछि खाने भइसक्यो। अब हाम्रो यस्तै हो, इजी तरिकाले। अब कस्तो हुन्छ र सामानै हुँदैन होइन। अनि मिट मसलाहरू मसलाहरू सबै ट्याक्क टिक्क बनाएर बनाउनु र अब सामग्री नहुनुमा धेरै फरक पर्छ। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? म आज तपाईँहरूलाई चाहिँ भिडियोलाई चाहिँ यत्तिकैमा स्किप नगर्नु होला सकियो भनेर होइन। म माथि गएर आज हाम्रो माथि अरहर लगाएको ठाउँ चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। भिडियो चाहिँ स्किप नगर्नु होला। अरहरको दाल तोरी लगाएको त सबै त्यो सुतेछ अहिले चाहिँ, यो ढल्या चाहिँ के भएर हो यस्तो छ पुरै सबै ढल्या। अनि माथितिर आलु लगाएको आलु पनि पालाले खाइदिएछ होइन सबै। अब किसानी गर्न गाह्रो छ। अब यो त लगाउनु भन्दा पनि किनेर खानु चाहिँ सजिलो र सस्तो हुने। अब यो अरहर लगाएको होइन, अरहरमा पनि यस्तो छ, यो सुकेर अब यस्तो सुकिसक्यो हेर्नुहोस् त। अब यो फल्ला भन्ने बेलामा चाहिँ सुकिसक्यो। अब यहाँ कतै कतै चाहिँ फुल्यो फेरि। अब यो यस्तै सुक्यो, यतातिर चाहिँ फेरि फुलिसक्यो अरहर, माथितिर यस्तो छ।
यो चाहिँ रातो फुलेछ। कुनै कुनै रातो छ, उतातिरको यतातिर यतातिर र यतातिर गरेर हामीले लगाएको यो यतातिरको यो ऊ परसम्म यतातिर यो सबै हामीले लगाएको पछि पहिला। अनि अहिले चाहिँ अब अलिअलि अलिअलि फल्ला फल्ला जस्तो चाहिँ गरेछ होइन, पहेँलो खालको फुलिसकेको छ है, यस्तो यस्तो खालको फुलिसकेको छ यहाँनिर चाहिँ फुल। अब हेरौँ अब कस्तो हुन्छ, राम्रो फल्यो भने त अब जे सब वर्ष दिन खाने, नभए भने 4-5 महिना खाने चाहिँ भइहाल्छ। अब हाम्रो ह्याप्पी फ्यामिली भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, अनि जे जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनु होला। धेरै जसो चाहिँ हाम्रो चाहिँ विदेशबाट हेर्नुहुन्छ, America, United State, United Kingdom, त्यसपछि जापान, अस्ट्रेलिया, कोरिया होइन, त्यसपछि गएर तपाईँको चाहिँ प्रायः जसो अब बाहिरबाट Saudi, Qatar, Dubai, Bahrain, Oman होइन लगायतका कन्ट्रीबाट चाहिँ हेर्नुहुन्छ। यो यस्तो खालको यो चिसोले गर्दाखेरि यो हाम्रो यतातिर चाहिँ दिउँसो 1-2 बजीसम्म कुहिरो लाग्छ। कुहिरो लाग्दाखेरि चाहिँ यो आलुको बोट लगाएको पहिला कस्तो राम्रो भएको थियो, अब अहिले चाहिँ सबै पातहरू यसरी जलिरहेको यस्तो यस्तो छ। यो खासमा चाहिँ यता बरु यो लसुन राम्रो भएको छ, अनि उतातिर परतिरको साग पनि राम्रो भएको छ। यो के भन्छ हाम्रो चाहिँ खासमा भन्ने हो भने के अरे यो के अरे मैले ठ्याक्कै बिर्सेँ। खासमा भन्ने हो भने चाहिँ अब किसान खेती किसानी गर्ने मान्छेलाई चाहिँ खासमा चाहिँ त्यति राम्रो छैन है अहिले चाहिँ हेर्ने हो भने। मौसम पनि त्यस्तै होइन, अब हरेक बिउ बिजनहरूदेखि लिएर सबै कुराहरू। अब यतातिर सागबोरी यो रायोको साग राम्रो भएको छ, बिउ बिजनहरू सबै महँगो छ। अनि लगायो लगायो 5,000 रुपियाँ खर्च भयो भने पनि अब त्यो 4-5 हजार रुपियाँ जोताएको सबै गर्दाखेरि त्यति खर्च आयो भने पनि त्यो लगानी नउठ्ने खालको सम्भावना अब छ। मैले पहिला यहाँनिर यस्तो यो अब यो एक दुईपटक खाइयो होइन, अब यो फल्न चाहिँ फल्या छ तर अब सुकिहाल्यो यसरी। अब यो लट्ठे सिमी भन्छ यो हामीले सायद लगाउन नजानेर पनि होला होइन, सबै अब ढलिसक्यो। तर उ त्यहाँ पर त्यो ठ्याङ्रा लगाइदिएको यो हाम्रो म्याडमजी र आमाले चाहिँ फल्न चाहिँ अत्था फलेछ फेरि, सानो सानो भए पनि धेरै फलेछ फेरि। अब यतातिर यो ठ्याङ्रा लगाएको चाहिँ राम्रो फलेछ फेरि। अनि यतातिरको त्यो त अब यो हाम्रो घर चाहिँ धान्ने भनेकै यही रायो भाजीले हो, प्रायः जसो आलुमा चरक्क पारेर भुटेर खाने हुन्छ। अब यो चाहिँ हाम्रो के भन्छ यसलाई चाहिँ मैले बिर्सेँ ठ्याक्कै, त्यसको खान्छ यो पनि फल मिठो हुन्छ, यो पनि फले छैन अहिले चाहिँ। अब त्यही हो, हाम्रो भिडियो जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि हेरिदिनु होला, अब फलो गर्नु होला, जोडिनु होला होइन। धेरै धेरै धन्यवाद छ सबैजनालाई।